भक्कु नभए त लान्थ्यो नि हो।
त्यही त, मेरो चाहिँ घरमा चारवटा भइसक्यो। तपाईँहरूकै याद आउँछ नि त्यो गर्दा। एउटा फिमेल छ, अरू चाहिँ केटी।
बाबा तिमी झन्डै टोक्यो नि।
हुँदैन हौ,
भयो भयो।
निडल गाडेको छ, त्यो छोडिदिनु यत्तिकै।
ठुलो जान्दा भइहाल्छ त।
यो डगीलाई चाहिँ यहाँ माथि कर्सियङ कलेजको मुनि कसले ल्याएर छोडिदिएको अरे। बिचराको बच्चाहरू पनि थिएछ, अस्ति नै छोडिदिएको। आज चाहिँ हामीले यसको अपरेसन गर्दै त्यही बच्चाहरू बेसी जन्मायो भनेरै छोडिदिएको अरे। अनि आज त हामीले यसको अपरेसन गर्दै, तर पनि यो उयो माथि एकजना दिदीकोमा बस्छ अरे। तर अपरेसन गरेर चाहिँ हाम्रो को आन्टी अरे, हाम्रो
चित्र।
चित्र आन्टीले राखिदिन्छु भन्नुभएको छ यसलाई अलिक दिनको लागि चाहिँ, पोस्ट केयर दिनु लागि उसलाई त्यहाँ पुऱ्याइदिएको अहिले चाहिँ। यहाँनिर एकजना हाम्रो आन्टी बोजू भइसक्नु भएको छ उहाँ बिचरा, उहाँले पनि पुरा हेर्छ यस्तो स्ट्रे डग्स क्याट्सहरूलाई। उहाँलाई के कर लागेको छ हेर्नु त हो, आफ्नो अवस्था यस्तो छ तर पनि उहाँले बिचरा
डेली बजार गएर यिनीहरूको लागि मासु है बडी डेली जानुहुन्छ है बजार?
यता होइन,
मासु लिएर आउनु भएको होला तिनीहरूको लागि।
यो देखेर पनि सिक्नुपर्छ है हाम्रो मान्छेहरूले। पाप धर्म त तर आफू आफैसँगै छ। यसको के गल्ती थियो होला र हेर्नु त, ल्याएर चाहिँ यसलाई बाटोमा छोडिदिएको थियो, कति दिनसम्म तडपिरहेको थियो यो आफ्नो घर खोजेर। चिन्नु त हामी चिन्छु कि, तर अब कसैले भनेको भन्नु भएन।
र यो बाटोको स्त्रीलाई चाहिँ बिचरा हामीले सर्जरी त गरिदियौँ नि, अब सर्जरी पछि 2-3 दिन त यसलाई पोस्ट केयर पनि चाहियो। र हाम्रो यहाँनिर कर्सियङ कलेज मुनि बस्नुहुन्छ हाम्रो चित्र दिदी, उहाँले यसलाई 2-3 दिन राखिदिनु हुने अरे। दिदीलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। ल त उसको लागि यहाँनिर स्पेसल बस्ने ठाउँ पनि
एउटा चाहिँ यसो दोबारा
बनिसकेको रहेछ।
यसलाई चेन लगाइराख्नु पर्यो है यहाँभित्रै, त्यसमा बाँधिराख्छु। होइन, नखोल्दै त्यो अहिले त पाउँदैन होला त्यो, सिधै उयो बसिरहेको हुन्थ्यो बिचरा कि, तर राम्रै भयो आज यसले भेटेछ, नभए यसको बिजोग हुन्थ्यो बहिनी।
किन? सिधी, पुरा सिधी।
त्यही त, अब यसरी बाटो सानो सानो राम्रो हुन्जेल चाहिँ लान्छ, विशेष गरी फिमेललाई क्या कति हेला गरेर जहाँ पाए त्यहाँ। मैले यो नयाँ देखेको, यहाँ तल बसिरहन्थ्यो बिचरालाई मैले अस्ति बोलाएर बिस्किट पनि दिएँ। अघि हामी ओह्रालो जाँदा पनि अब कतिजनाले हामी यहाँ यो एरियामा त म गर्छु होइन, बिरालोहरू पनि डल्लै हेर्छु, कुकुर पनि। अब यिनीहरू बिचरा बेजुबानहरू भोक लाग्यो भन्नु पनि सक्दैन, तिर्खा लाग्यो भन्नु पनि सक्दैन। बरु यसरी फ्याँक्नु भन्दाखेरि चाहिँ यसरी अपरेसन गरेर क्याम्पहरू भइबस्छ। के-९ले कति राम्रो सुविस्ता गरिदिनु भएको छ के-९को नानीहरूले होइन। यसरी बरु अपरेसन गरेर राख्दा त भइगयो नि त। अब बच्चा ब्यायो ब्यायो ब्यायो, यिनीहरू त अब स्ट्रे भयो अरे, लु यो इन्डियन भयो अरे, अरू राम्रो राम्रो ब्रिडकोहरू पनि ल्याउँछ, बच्चा बनायो, अन्त बच्चा राम्रो बच्चा ब्याउन्जेल बेच्छ, त्यहाँदेखिको यसरी फ्याँकिदिनु, यसरी नफ्याँकिदिनुहोस्। हेर्नुहोस्, यिनीहरूको पनि मन छ। अब यिनीहरूले कसले पालेको थियो यसलाई, पुरा एट्याच हुन्छ नि, यिनीहरूको इमोसनली एट्याचमेन्ट हुन्छ मालिकसँग। यसरी फ्याँक्दाखेरि यसले के सोच्दै होला, कसरी यसले दिन र रात काट्दै होला। अब झन् बर्खा लाग्यो, कस्तो बिजोक हुन्छ। यस्तो नगरिदिनुहोस् क्या कसैले पनि, यसरी नफ्याँकिदिनुहोस्। बरु एक कुना दिनुहोस्, बरु बाँधेर राख्नुहोस्, यसरी अपरेसन गरेर राख्दा भइगयो त। किनभने मान्छे र कुकुरमा भेदभाव यसरी गर्नु हुँदैन। मान्छेहरूको त लो यसरी मान्छेहरूलाई चाहिँ माया गरेर यस्तो पशुहरू यिनीहरू बोल्नु सक्दैन, यिनीहरूलाई त माया गर्नुपर्छ त। यिनीहरूसँग त आफ्नो मन जोडेर राख्यो भने यिनीहरूले कति माया गर्छ, यिनीहरूको अनकन्डिसनल लभ हुन्छ। यो कुरा मैले कति भने, हुनु त अब हामीले माया गर्छौँ भनेर सबैले माया गर्छ भन्ने छैन कि, तर यस्तो बरु नपाल्नुहोस्, नटिपेर नल्याउनुहोस्, यसरी राखेपछि यसरी नफ्याँकिदिनुहोस्। यिनीहरूको पनि मन हुन्छ, यिनीहरूको पनि इमोसन हुन्छ, जोडेको हुन्छ, कोसँग बसेको हुन्छ, उनीहरूको घरसँग माया बसेको हुन्छ। पाप हो, एकदम ठुलो पाप हो यो चाहिँ। यस्तो चाहिँ कहिले नगरिदिनु होला प्लिज, तपाईँहरूलाई बिन्ती छ। यसरी चाहिँ बाटोमा ल्याएर चाहिँ नफ्याँकिदिनुहोस्। अहिले यहाँनिर हामीले भेटेर पो यसलाई अपरेसन गरेर नानीहरूले ल्याइदिनु भयो। अब 2-3 दिन म राखिदिन्छु, खानु त खाइहाल्छ, अब बर्खा लाग्यो कहाँ बस्छ। अहिले मेरो यो रुम खाली थियो र पो मैले यसलाई अघि नै ओछ्यान सोछ्यान लाएर अब यो जाति नहुन्जेलसम्म चाहिँ म यसलाई राख्छु। अब खानु त हामी दिइहाल्छु, किनभने घरभित्र त हामी पनि राख्नु सक्दैनौँ, मेरो पनि थुप्रो छ, कुकुर छ, बिरालो छ है। अनि जसले पनि यसलाई फ्याँक्नु भएको छ तपाईँलाई चाहिँ एकदम राम्रो हुँदैन, म त साँच्ची नै भन्छु है। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र यसलाई जसले पनि फ्याँक्नु भएको छ उहाँले देख्नुभयो भने चाहिँ हामीले अपरेसन गराइदिइसक्यौँ, के-९ को नानीहरूले फ्रीमा अपरेसन भइसक्यो, यसको भ्याक्सिनेसन भइसक्यो। तपाईँहरूलाई यदि चिन्नु भएर तपाईँहरूको यो बच्चा चाहिँ तपाईँहरूको हो भने चाहिँ प्लिज आएर लानुहोस् होला। यो कर्सियङ कलेज मुनि है, के अरे बाटैतिर बसिरहेको हुन्छ, यो तल्लो घरको गेटमा बसिरहेको हुन्छ, कोही बेला यता मेरोतिर आउँछ। प्लिज लानुहोस् होला, यसरी चाहिँ कहिले नफ्याँकिदिनुहोस्, यिनीहरूको इमोसनसँग नखेलिदिनुहोस् होला, यसरी भन्न चाहन्छु। धन्यवाद। माया लाग्दो छ, हेर न, अस्ति देखेको मैले कि।
अस्ति भेटेको मैले माथि।
बहिनी हो म नि। अब रातभरि बत्ती बालेर राखिदिन्छु हो।